गाडी पुरानो पनि छ, तेल धेरै खाँदो रहेछ। 18को एभरेज पहिलोचोटि कुदाउँदा 18 दिएको जस्तो लागेको थियो, अहिले त 14को दिइरहेको छ क्या, 14 पोइन्ट कतिको एभरेज दिइरहेको छ। 3 दिन कुदाएँ नि त, 3 दिन 4 दिन कुदाउँदाखेरि डेली एभरेज नापेको 15-15को थियो। अनि हिजो चाहिँ मजाले क्यालकुलेट गरेको कति किलोमिटर कुदेँ, कतिको तेल हालेको छु, सबै जोड्दाखेरि चाहिँ 14 पोइन्ट कतिको छ क्या एभरेज। जो गाइज त्यो गाडी कुदाउँदै गर्दाखेरि चाहिँ एकजना आउनुभएको थियो, अनि उहाँ पनि म्याजिक लाइन म्याजिकमै हिँड्ने अरे, अनि यसो म्याजिकको यसो सहयोग गरिदिनु मलाई गाडी खोज्नको लागि भनेर। म जस्तै स्टार्टिङ गाडी चाहिँ चाहिएको छ मलाई कुदाउनको लागि होइन। सो अनि मबाट हुने सहयोग भनेको मैले उहाँलाई एक दुई दिन मसँग हिँड्नु, म भाडा पनि सिकाइदिन्छु र यसो एक दुईजना चिनाइदिन्छु, त्यहाँबाट तपाईँलाई केही सहज हुन्छ भनेर। झुम्का हो झुम्का आउनु, सहज हुन्छ भनेर चाहिँ उहाँलाई बोलाएको छु। सो उहाँ स्ट्यान्डमा आइसक्नु भएको छ नि, म पनि एक दुईजना मान्छे हालेर जान्छु होइन, उहाँसँग यसो कोअर्डिनेसन भनौँ न, के कति हुन्छ मबाट चाहिँ उहाँलाई हेल्प गर्ने प्रयास गर्नेछु गाइज होइन। हेलो गाइज, नमस्ते and welcome back to my new vlog, new day new vlog। फेरि पनि म्याजिक भ्लग लिएर आइसकेको छु गाइज है। आज चाहिँ तपाईँलाई कति गते आज थाहा छ?
आज 27 गते
हो कन्फर्म। आज जेठ 27 गते हो गाइज है। अनि म चाहिँ अहिले तपाईँलाई इटरीमा छु। अब बिहान एकचोटि विराटनगर गरी गरी आइसकेको छु। कहाँ जाने हो? बस्नु दिदी, कहाँ जाने हो? झुम्का हो?
कहाँसम्म जान्छ?
झुम्का यिनीहरूमा
उता इनारदेखि उता जाँदा।
उता जाँदैन, यिनीहरू त्यहीसम्म हो। झुम्का झुम्का। सो म के अरे विराटनगर पुग्यो अरे आइसकेको छु अहिले इटरीमा। अनि इटरीमा चाहिँ ऊ त्यो झुम्का लाइनमा बस्दाखेरि चाहिँ धेरै गाडी छ, मेरो मान्छे एउटा पनि छैन, त्यही भएर यसो एक दुईजना मान्छे होस् भनेर चाहिँ यता आएको छु साइडतिर पाउनलाई। अनि हिजो गाइज त्यो गाडी कुदाउँदै गर्दाखेरि चाहिँ एकजना आउनुभएको थियो, अनि उहाँ पनि म्याजिक लाइन म्याजिकमै हिँड्ने अरे, अनि यसो म्याजिकको यसो सहयोग गरिदिनु मलाई गाडी खोज्नको लागि भनेर। म जस्तै स्टार्टिङ गाडी चाहिँ चाहिएको छ मलाई कुदाउनको लागि होइन। सो अनि मबाट हुने सहयोग भनेको मैले उहाँलाई एक दुई दिन मसँग हिँड्नु, म भाडा पनि सिकाइदिन्छु र यसो एक दुईजना चिनाइदिन्छु, त्यहाँबाट तपाईँलाई केही सहज हुन्छ भनेर। झुम्का हो झुम्का आउनु, सहज हुन्छ भनेर चाहिँ उहाँलाई बोलाएको छु। सो उहाँ स्ट्यान्डमा आइसक्नु भएको छ नि, म पनि एक दुईजना मान्छे हालेर जान्छु होइन, उहाँसँग यसो कोअर्डिनेसन भनौँ न, के कति हुन्छ मबाट चाहिँ उहाँलाई हेल्प गर्ने प्रयास गर्नेछु गाइज होइन। सो किप वाचिङ, एकछिन भेट्नुपर्छ, अहिले पहिला मान्छे हालौँ। यस अल राइट गाइज, अहिले चाहिँ म इटरीबाट इनरातिर जाँदैछु। लक बाई चान्स होइन, गणपति महाराजको कृपाले मलाई इटरीबाटै डाइरेक्ट पेसेन्जर पाएको छ होइन, डाइरेक्ट सिट फुल हुनुहुन्छ पेसेन्जरहरू, यिनीहरू गइरहेको छु। एकजना मात्र झुम्का लोकल भनौँ न, आधी बाटोमा झर्ने हुनुहुन्थ्यो, उहाँ झरिसक्नुभयो। सो अहिले म गइरहेको छु एकदम। फेरि तपाईँलाई बाटोको कुरा गर्दाखेरि यो नेपाल अधिराज्य नै भरि भन्दा पनि हुन्छ होला जस्तो लाग्छ हौ। यता पूर्वाञ्चलमा हुन त इटरी पछिको बाटो पनि राम्रै छ होइन, उता पूर्व जाने र जस यो झुम्कासम्म, इटरीबाट झुम्कासम्म आउँदाखेरिको बाटो चाहिँ लास्टै खतम छ क्या। अनि फेरि झुम्का कटिसकेपछि उता कोशी ब्यारेजसम्मको बाटो भनेको यस्तो राम्रो छ होइन, बाटो पनि राम्रो अनि ट्राफिक जाम पनि हुँदैन क्या। झुम्का कटेपछि एकदम बाटो पनि हेर्नु खुल्ला हुन्छ। मेरो म्याक्सिमम् भ्लगहरू तपाईँले हेर्दै गर्दाखेरि मैले झुम्कादेखि यता बनाएको छु भने पश्चिमतिर बाटोहरू खाली हुन्छ क्या, तर झुम्काबाट भित्र इटरीतिर छिरेपछि चाहिँ यस्तो जाम हुन्छ होइन, विराटनगरसम्मै पूर्व पनि त्यस्तै छ, जामै हुन्छ पुरै, काँक्रेबिटा पुग्दासम्मै जामै हुन्छ होइन। रोड सानो छ, यही रोडमा सबै कुरा कुदिरहेको हुन्छ। अब हुन त बाटो बन्दैछ होइन, चाँडै बनोस्, त्यसपछि त एकदम गाडी कुदाउने मान्छेहरूलाई, बाइकरहरू सबैलाई राम्रो हुन्छ होइन। ल यो चाहिँ गाइस तपाईँलाई तित्रीबोना भन्ने ठाउँ हो। तित्रीबन, तित्रीबना, तित्रीबोना मान्छेले आफ्नो तरिकाले उच्चारण गर्छन् यो ठाउँलाई चाहिँ। यो चाहिँ भएन यार, यसले कति दिन थाम्छ फेरि। यसको चाहिँ छ फेरि यार। भाइ त्यो साइडमा हेर त, त्यो त कस्तो मजाले लागेको छ रबर, के के हो यहीँबाट।
यो भाँचेको छ, हेर्नु भयो न त।
सो गाइज अहिले दिउँसोको 1:10 भइसकेको छ है। अनि म चाहिँ के अरे इनरुवाको म्याजिक स्टेसनमा छु। आज सेकेन्ड टाइम, म कहिले नै बस्दिनँ थिएँ होइन, एकचोटि त अस्ति त्यो मतुवा केटा त्यसलाई यहीँनिर ल्याएर छोडेको थिएँ गाइज मैले, यहीँनिर यहाँ मन्दिर सानो उयो बनाएको छ पिपलको रूपमा, यहीँनिर ल्याएर छोडेको थिएँ। त्यो उसको दिन थियो, ईदको दिन। अनि सेकेन्ड टाइम आज म बस्दैछु पालो, किनभने अहिले आएर म हल्का गाडी त्यहाँ अघि बनाएँ हेर्नुभयो नि, त्यो हल्का रिपिट हानेको छु, त्यो पुरै हल्लिएर कराउँथ्यो अगाडिको भाग होइन। सो त्यो बनाउने हुँदाखेरि एकछिन त्यता दाइलाई सोधेको, अनि गाडी छैन, 7वटा मात्रै छ भाइ, बस्ने भए बस न, आइहाल्छ पालो भन्नुभयो। अनि त्यही भएर बसिरहेको छु गाइज। अनि मैले खानासाना पनि खाइसकेँ, गाडी पनि हल्का बनाएँ होइन। यसको लकहरू पनि यो भित्रपट्टिबाट चल्दैन नि त, यो लक यो भित्रबाट यसरी खोल्नुपर्ने हुन्छ, अनि नचलेको कारणले बाहिरबाट खोल्छु म, अनि त्यसले मलाई धेरै अप्ठ्यारो हुन्छ, त्यो पनि बनाउन खोजेको। अनि त्यसमा चाहिँ पैसाले बढी लाग्ने भयो, त्यत्रो मेरो अहिले इन्कम भएको छैन। सो त्यही भएर खानासाना खाएर मजाले यहाँ लाइनमा पालोमा बसेको छु। अब दुईवटा गाडी मात्र छ, अगाडिको र यो गाडी गइसकेको छ नि मेरै पालो हो होइन। अनि गाइज मैले अघि तपाईँसँग कुरा पनि गरेको थिएँ नि, एकजना दाई मसँग आउनुभएको छ भनेर। सो दाई उहाँ नै हुनुहुन्छ होइन, हेलो गरिदिनु दाई। सो दाई उहाँ हुनुहुन्छ। अनि मैले दाईसँग नाम पनि सोधेको छुइनँ अहिलेसम्म, दाई नाम भनिदिनु तपाईँको।
मेरो हरि दाहाल।
हरि दाहाल हुनुहुन्छ। अनि उहाँ चाहिँ कुन देश बस्नुभएको अरे?
कुवेत।
कुवेतमा बस्नुभएको थियो। अनि उहाँ ड्राइभिङ पनि गर्नुहुँदो रहेछ होइन, लाइसेन्स उहाँको चाहिँ निकालेर। अनि अहिले चाहिँ अब आफ्नै देश, त्यही त हो नि, अब एक समय विदेशमा बिताइसकेपछि आफ्नो देश आउँ, केही गरौँ देशमै भनेर चाहिँ उहाँ आउनुभएको छ। अनि यसो तत्काल चाहिँ अब हुन्छ उहाँको भित्री सोच केही होला त मैले सोधेको पनि छुइनँ होइन, नसोधौँ पनि उहाँको भित्री कुरा। बट उहाँ चाहिँ अहिले यसो गाडी चाहिँ लाइनमा भिज्नको लागि भनौँ न, जसरी सुरुमा स्टार्टिङमा म थिएँ होइन, म सुरुमा भिजेँ, हाम्रो भान्जाको कारणले भिजेको थिएँ, त्यस्तै उहाँ पनि आउनुभएको छ, मलाई समात्नुभयो। अनि मैले पनि जस उहाँलाई ल्याएको छु। अब एक दुई दिन उहाँलाई भाँडा, आज भनेको भाँडा म यसो सिकाइदिन्छु। अब गाडी त उहाँले कुदाइ नै हाल्नुहुन्छ होइन, अब मभन्दा सिनियर नै मान्छे हुनुहुन्छ, म त गाडी सिकाउनु लाइसेन्स प्राप्त मान्छेलाई। अनि उहाँलाई जस भाँडाहरू यताउति रुटहरू ट्राफिक नियमहरू हल्का देखाइदिन्छु। अनि यसो एक दुई दिनबाट हाम्रो दाईहरूसँग कुरा गरिदिन्छु। अब गाडी त अहिले पाइहाल्छ नि गाई होइन, कुम्भ मेला होइन, कुम्भ मेलामा पो गाडी पाउँदैन थियो, अहिले त फोन गरी गरी भन्छ भाइ मेरो गाडी कुदाउन, भाइ मेरो गाडी कुदाउन। सो दाईलाई त्यही हिसाबले मिलाएर चाहिँ एउटा गाडी चाहिँ गरिदिन्छु। अनि दाइले त्यसपछि त आफ्नो एउटा बनाइसकेपछि त भइहाल्छ होइन। त्यो त्यही हो होइन, जस खुसी लाग्दैछ एउटा म्याजिक चलाएर पनि होइन, यसो कसैलाई हेल्प गर्न पाउनु नै खुसीको कुरा हो, कमाउनु केही होइन गाई, अहिले कमाइ भएर सकिन्छ, तर एउटा आफूले गरेको हेल्प होइन सधैँभरि एउटा अविस्मरणीय क्षण हुन्छ होइन। त्यही हो गाइज होइन। अनि मलाई अझै एक दुईजना साथीभाइले कमेन्ट गर्दै हुनुहुन्छ, एकजना इटरीको को साथी हुनुहुन्थ्यो, उहाँले पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो, दाइ मलाई पनि लाइसेन्स निकालेको छु। सो त्यस्तो हुँदाखेरि इन्ट्रेस्ट हुनुहुन्छ भने आउनुहोस् इटरी म्याजिक स्टेसनमा मलाई भेट्न सक्नुहुन्छ होइन। कुरा गर्नुभयो भने इटरीको त्यो भाइ के अरे त्यो भिडियो बनाउने भ्लग बनाउने दाइ या भाइ भनेपछि सबैले मलाई चिन्छ प्रायः जस्तो होइन। अनि यसो नम्बरहरू लिएर मसँग कुरा गर्न सक्नुहुन्छ, मैले गर्ने सहयोग चाहिँ म गर्नेछु गाइज। ल त्यति भन्दै हामी एकछिन भेट्नुपर्छ है त, मान्छे हालेर कुदेपछि। हो त यही
यो होइन, क्लियर गरेको
हो
त्यो दुईटामा एउटा आएको, उस्तै उस्तामा आएको।
गएछ ल।
को आएको? कुनै निकायहरू
गृहमन्त्रीज्यू।
ए
ल हाम्रो गृहमन्त्रीज्यूको सवारी गाइज आज यसो हेरिदिनुको लागि हो नि बसेको बस पार्कमा।
यहाँकोले उता जिम्मा दिन्छ, उहाँकोले उता अर्कोमा जिम्मा दिन्छ, इलाका इलाका।
चिया खाँदै सकिगयो।
यो एयरपोर्टबाट जाने हो त होइन? अब हामी
एयरपोर्ट जाने हो, प्लेनमा जानु परेन काठमाडौँ।
ए एयरपोर्ट हो भने त एयरपोर्ट।
यो बेच्ने नै होला है,
खोइ सजाउन राखेको, सजाउन राखेको होइन,
भन्नै गाह्रो हुन्छ। ओसेको पो रहेछ त, ओसेको रहेछ त्यसको।
होइन ओसेको छैन।
कति पो भयो दुईजनाको?
180।
180।
90 रुपियाँ हो।
अघि त हामी अनि 80ले गएको त हौ।
अब कसैले कमै लिन्छ कसैले बेसी नै लिन्छ, के भन्नु,
त्यही भनेर अलिक भन्नु होइन।
सबको आफ्नो रेट छ क्या।
पुरानो पैसा त सिक्दै क्या हो।
40 भयो, अझै 40 चाहियो।
40।
लगाइ अहिले चाहिँ हामी तपाईँलाई कान्छी चोक पुगेको छौँ है, झुम्का जाँदैछु म फेरि। लास्ट ट्रिप हो यो चाहिँ मेरो। अनि जस विराटनगरबाट आज जिन्दगीमा पहिलोचोटि पालो लगाएको, त्यो पनि हाम्रो गृहमन्त्रीज्यूको सवारी भएर एकछिन 5 मिनट जस्तो वेट भयो, त्यहाँ ट्राफिक सरले बस्नु दिनु भएन।
लास्टमा फेरि हजुर यहीँ ल लास्टमा फेरि एकैछिनमा उहाँको सवारी भइसकेपछि पालो बसेर आएको। जस राम्रै मान्छे भयो होइन, लिएर आएँ। अनि एकजना हाम्रो सर पनि यहाँ भेट्नुभएको छ, विद्यार्थी भाइ।
हेलो।
अब उहाँ मेरो सब्सक्राइबर बन्नुहुन्छ।
के मान्छेलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, एकदम राम्रो भ्लग बनाउँदै हुनुहुन्छ। म्याजिक भ्लग पहिलोचोटि सुने मैले पनि, दामी लाग्यो, कन्सेप्ट लाग्यो, राम्रो भ्लग पनि बनाउनु हुँदो रहेछ, सही लाग्यो, सबैले सब्सक्राइब गरिदिनु होला है त।
ल उहाँले जस माया देखाउनु भयो होइन, खुसी लाग्यो गाइज। अब त्यही हो, अँध्यारो छ है, मजाले कुदाउनु पर्छ। अब के भन्नु, पुरै अँध्यारो छ गाइज, अँध्यारो छ। ल एकछिन भेट्नुपर्छ गाइज। यस अल राइट गाइज, फेरि पनि नमस्ते and good morning, welcome back to my new sorry welcome back again होइन, खालि त्यही भन्न आउँछ। सो मैले भिडियो राति एन्ड गरिनँ, राति धेरै ढिलो आएँ अनि तपाईँलाई ढिलो पनि आएँ अनि राति सुताइ पनि 2 बजे भयो होइन। अनि भिडियो सिडियो पनि एडिट गरेको छैन गाइज, यतिकै छ भिडियो पनि, अगाडिको पनि यतिकै छ। सो लास्टमा म तपाईँलाई अलिकति मेरो जस गाडी सम्बन्धीको अब इन्कमलाई जोड्नु पऱ्यो नि त। सो हिजो मैले इन्कम, हिजो गाडी मान्छे चलेकै थिएन, तर एक दुई ट्रिप चाहिँ राम्रो राम्रो भइदियो। एउटा रिजर्भ जस्तै लागेको थियो साउजीले नै गरेर, अनि एउटा पनि इनोरा जाने बेलामा राम्रै भएको थियो, अलिकति सामान लगेको थिएँ, त्यसले गर्दा पैसो राम्रै भयो। अनि मैले सबै कुरा गरेर साउजीलाई 1600 रुपियाँ दिएँ हिजो, अनि आफूलाई चाहिँ 1000 रुपियाँ राखेँ गाइज होइन। अनि त्यही हो। अनि लास्टमा चाहिँ यो गाडी पुरानो पनि छ, तेल धेरै खाँदो रहेछ। 18को एभरेज पहिलोचोटि कुदाउँदा 18 दिएको जस्तो लागेको थियो, अहिले त 14को दिइरहेको छ क्या, 14 पोइन्ट कतिको एभरेज दिइरहेको छ। 3 दिन कुदाएँ नि त, 3 दिन 4 दिन कुदाउँदाखेरि डेली एभरेज नापेको 15 15को थियो। अनि हिजो चाहिँ मजाले क्यालकुलेट गरेको कति किलोमिटर कुदेँ, कतिको तेल हालेको छु, सबै जोड्दाखेरि चाहिँ 14 पोइन्ट कतिको छ क्या एभरेज। सो यो मेरो लागि एकदम नराम्रै हो भन्नुपर्छ। तपाईँलाई 200 300 300 400को तेल बढी खाँदैछ होइन। अब 300 अहिलेको समयमा नि गाइज 100 रुपियाँ बचाउन पनि गाह्रो छ। अब 300 400 खानु भनेको धेरै हो। हुन त मैले साउजीलाई भनिसकेको छु यो कुरा। अब आज एक्ज्याक्ट चाहिँ यति नै तेल खायो भनेर भन्छु, के भन्नुहुन्छ होइन। अनि त्यही हो। अब अरू अरू भ्लगमा बोल्नुपर्छ गाइज, धेरै भिडियो लामो नबनाऊ। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ। त्यति बेलासम्म राम्ररी बस्नु होला, केयर गर्नु होला, बी ह्याप्पी भएर बस्नु होला। हस् त भाइ, जय नेपाल।